पेज नम्बर जाऊ 245, च्याप्टर नम्बर 1243 मा छ। 245 मा जाऊ, त्यहाँ एरर्सको टाइपहरू छ हेर त। एउटा एरर छ error disclose by trial balance, अर्को एरर छ error not disclose by trial balance। यो not disclose by trial balance मैले नोट लेखाएँ। यो नट डिस्क्लोजवालाबाट चाहिँ टु साइड एररको चाहिँ जहिले पनि इक्जाममा एउटा क्वेसन आउँछ। Error of principle, omission, commission and compensating error, त्यो चारवटा मध्ये एउटा क्वेसन जहिले पनि आउँछ 1 मार्क्सको है ग्रुप एमा। त्यसपछि यतापट्टि जाऊ, error disclose by trial balance मतलब त्यो भने वान साइडेड एरर हो, एउटा साइडको गल्ती चाहिँ ट्रायल ब्यालेन्सले देखाउँछ। के के देखाउँछ त हेर। एरर अफ पार्सियल ओमिसन, मैले टु साइडेड एररमा एरर अफ ओमिसन भनेको थिएँ, that means दुवै रेकर्डिङ नगर्ने। स्यालेरी पेड भन्यो भने salary account debit to cash, दुवै रेकर्डिङ गरेन भने ट्रायलले देखाउँछ। तर salary account debit to cash भनिरहेको छ, स्यालेरी रेकर्डिङ गरेन क्यास गर्यो भने देखाउँछ देखाउँदैन? देखाउँछ, पक्का ट्रायल ब्यालेन्स बराबर आउन हो। ट्रायल ब्यालेन्स बराबर आएन भने देखाउँछ, केही गल्ती भयो है भन्ने कुरा चाहिँ उसले सिकाउँछ हामीलाई होइन। अनि wrong totalling of subsidiary book, subsidiary book भनेको वान साइडेड एन्ट्री गरे हो खासमा, आफै बुझ। सब्सिडारी बुक भनेको के हो? Purchase book. Purchase बुकमा खालि के जान्छ? पर्चेस पर्चेस जान्छ होइन र? पर्चेस फ्रम राममा राम जान्छ त? जाँदैन नि, पर्चेस मात्रै इन्ट्री जाने हो नि त। भनेपछि त्यो जहिले पनि सब्सिडारी बुक भने कि वान साइडेड एन्ट्री हो। अब पर्चेसमा रङ टोटल गयो, मानौ 50,000 आउनु पर्थ्यो, उसले झुकेर 5,000 लेख्यो भने गलत भयो भएन। अब ट्रायल ब्यालेन्समा पर्चेस अकाउन्ट भनेर कति जान्छ? 5,000 मात्रै जाने भयो। त्यही भएर यो पनि देखाउँछौँ है trial. Posting of wrong amount in a ledger, posting of wrong amount in a ledger means ledger भने त वान साइडेड हो नि, राम राम जाने होइन, क्यास अकाउन्ट बनाउने क्यास क्यास जाने होइन, पर्चेस अकाउन्ट बनाउने पर्चेस पर्चेस जाने हो नि त। भनेपछि एउटाको मात्रै नेचर जाने भएको भएर यसमा पनि गल्ती गर्यो भने एउटा मात्रै गल्ती गरेर बुझिन्छ, त्यही भएर ट्रायलले देखाउँछ। अनि जो रङ अमाउन्ट अफ लेजरमा रङ जहाँ गयो अरे 5,000 जानुपर्नेमा 500 गयो, 50,000 गयो भने posting on wrong side of account, डेबिटमा जानुपर्ने झुकेर मैले क्रेडिट, जस्तै स्यालेरी पेड भन्यो भने salary account debit to cash, cash स्यालेरीको laser बनायो भने के हुन्छ? स्यालेरीको लेजर बनाउँदा त स्यालेरी डेबिट भएको भएर डेबिट नेचरमा गएर टु क्यास लेख्ने होइन र? स्यालेरीको डेबिटमा इन्ट्री हुनुपर्ने गल्ती गरेर मैले स्यालेरीको क्रेडिटमा इन्ट्री गरेँ, गलत भयो भएन? त्यसो भने ट्रायलले देखाउँछ है। अनि अर्को इनकरेक्ट ब्यालेन्सिङ अफ लेजर, लेजरमा हामी लास्टमा ब्यालेन्स सिट निकाल्दाखेरि मैले 50,000 लेख्नु पर्थ्यो, झुकेर मैले 30,000 लेखिदिएँ, अनि त्यो नि गल्ती देखाउँछ। त्यही ब्यालेन्स सिट जाने होइन ट्रायलमा होइन र? त्यही ब्यालेन्स सिटको हामी बिडी गर्छौँ, त्यही बिडी जाने होइन र? अनि ट्रायलमा गलत एमाउन्ट गयो भने त यसै पनि देखाउँछ। यो भनेको नोट होइन, यसलाई चाहिँ खालि नलेजको लागि मात्र बुझ, इक्जाममा वान साइडेडको नोट आउँदैन, जुन मैले लेखाएको छु त्यो नोटमा एउटा आउँछ, एउटा चाहिँ जहिले बुझेर जाने है। अब यहाँभित्रका हरेक नोटहरू के इलस्ट्रेसनहरू तिमी आफै हेर। मैले तिमीलाई बुझाउने चाहिँ के हो भन्दा वान साइडेड एररको चाहिँ दुई तरिकाको हुन्छ है। वान साइडेड एरर चाहिँ टु तरिकाले एन्सर गर्न सकिन्छ। एउटा after preparation of trial balance, एउटा चाहिँ before preparation of trial balance। हामीले फर्स्टमा जर्नल रेकर्ड गर्छौँ म्याम, त्यसपछि लेजर रेकर्ड गरेर ट्रायलमा लान्छौँ। जर्नलको लेजरमा लगेर त्यसको ब्यालेन्स सिट निकालेर ब्यालेन्स सिटको बिडी गरेर हामी ट्रायलमा लान्छौँ हो। अब तिमीले वान साइडेड गल्ती पत्ता कतिखेर लगायो? यो दुइटा बनाउँदा बनाउँदै पत्ता लगायो कि तिनटै बनाउँदा पत्ता लगायो? यो बनाउँदा पत्ता लगायो भने यसलाई बिफोर भन्ने, ट्रायल ब्यालेन्स बनाएको छैन भन्ने होइन। अनि त्यसपछि तिनटै बनायो भने चाहिँ यसलाई आफ्टर भन्ने। ट्रायलमा गल्ती भेट्टायो भने इजीवाला क्वेसन हो, आफ्टरवाला गर्न पर्यो भने इजी, एक्जाममा आफ्टर सोध्दैन कि फेरि। म्याक्सिमम् गएर त्यो बोर्ड एक्जाममा क्वेसन गरेर हेर, आफ्टर एक दुईवटा होला, कहिले सोध्छ नसोध्ने भने होइन, कहिले काहीँ सोध्छ, तर मोस्टली सोध्ने भने चाहिँ बिफोर है। म त ट्रायल बनाएको छैन, मैले जर्नल लेजर बनाउँदा बनाउँदै पत्ता लगाएँ मिस्टेक भन्यो भने ट्रायल मिस्टेक भएको छैन। हामीले ट्रायल बनाएको रहेछौँ भने ट्रायल ब्यालेन्समा चाहिँ तिम्रो डेबिट र क्रेडिट मिलाउनलाई पुगेन भने, मानौ मेरो डेबिटमा चाहिँ 10,000 आयो, क्रेडिटमा चाहिँ 9,000 आयो, पुगेन। अब यहाँ पनि 10 बनाउनै पर्छ कि ट्रायल कहिले पनि बराबर नभएको हेर्न मिल्दैन। अनि अहिले क्षणिक मिलाउनलाई चाहिँ सस्पेन्स लेखा हुन्छ कि यहाँ 1,000 थपेर अनि तिमीले के बनाउँछ, 10,000 टोटल बराबर बनाउँछ। अब यो सस्पेन्स अकाउन्ट होइन नि हाम्रो, अहिले के भन्यो भने अहिले एकछिनलाई मिलाउनलाई मैले सस्पेन्स लेखाएँ, यहाँ बराबर देखाउनलाई भन्नु भने आउने हो। त्यही भएर आफ्टर प्रिपरेसन अफ ट्रायल ब्यालेन्समा चाहिँ हामीले गल्ती गऱ्यौँ भने एउटा साइडमा चाहिँ गल्ती गऱ्यो हो नि त हामीले, अर्को साइडमा के लेख्ने हुन्छ, सस्पेन्स लेख्ने हुन्छ कि।
मानौँ न स्यालेरी पेड है, स्यालेरी पेड 5000 थियो, उसले रेकर्डिङ गर्दाखेरि स्यालेरीमा चाहिँ 500 मात्रै लिएर गयो, क्यासमा चाहिँ गल्ती गरेको छैन। अब भन डेबिटमा गल्ती गरे हो किन हो? स्यालेरीमा डेबिटमा 5000 जानु पर्थ्यो, 500 मात्रै गयो भने स्यालेरीमा कति पुगेन? 4500 पुगेन हो, बुझ्छ? 5000 डेबिटमा जानु पर्थ्यो नि त, 500 त गयो, 500 त गइसक्यो, मैले के पनि गर्नु मिलेन। 5000मा 500 घटाएर कति पुगेन? 4500। मैले डेबिटमा लगेँ, स्यालेरी एकाउन्ट डेबिट गरेँ। अब क्रेडिटमा के लेख्ने म्याम भन्दा सस्पेन्स। यो कुन साइडको एन्ट्री हो? वान साइडको आफ्टरवाला एन्ट्री भयो। यस्तो क्वेसन एक्जाममा आउँदैन कि, त्यो जे गल्ती मिलाउने हो मिलाऊ, अनि त्यसमा अर्को साइडमा चाहिँ सस्पेन्स लेख्न सही छ नि त, यो त गाह्रो छैन नि होइन। जस्तै मानव मेसिनरी पर्चेस गरेँ मैले 50,000को, तर रेकर्डिङ गर्ने बेलामा मैले 5 लाख लेखेँ। अब के भयो? मेसिनरी मैले पर्चेस गरेँ, रेकर्डिङ हुनु पर्दाखेरि 50,000को हुनुपर्थ्यो, तर रेकर्डिङमा 5 लाख लेखेँ मैले। तिम्रो गल्ती के भयो? मेसिन एकाउन्ट डेबिटमा चाहिँ 5 लाख लेखेँ, क्यासमा चाहिँ गल्ती गरेन कि मैले सही नै लगाएछ, क्यासमा चाहिँ 50 नै लगाएछ। अब यो गल्ती छैन, यसमा मैले हेर्दै हेरिनँ। मेसिनमा 5 लाख लगेँ मैले, गल्ती भयो। मेसिनको डेबिटमा 50,000 जानुपर्ने बेलामा 5 लाख गयो भने कति इन्ट्री बढी गयो? 4,50,000 बढी गयो। मेसिनको डेबिटमा बढी गयो भने अब काट्नलाई त क्रेडिटमा जानु पऱ्यो नि, घटाइदिनु पऱ्यो नि त्यसलाई होइन? अकाउन्टमा घटेर बढ्ने भने ठ्याक्कै उल्टो बनाउनुलाई तिमीले डेबिटमा भएको क्रेडिटमा लानु पऱ्यो, क्रेडिटमा भएको डेबिटमा लानु पऱ्यो। भनेपछि मेसिन डेबिटमा 5 लाख गएको थियो, यसबाट मैले 4.50 क्रेडिटपट्टि आएर घटाइदिएँ भने अब कति गयो? 5 लाखमा 4.50 घटाइदिएपछि कति आयो? 50,000 आयो डेबिटमा, बुझ्यौ? डेबिटमा 50,000 बस्यो। अब क्रेडिट डेबिटमा के लेख्ने, के लेख्ने म्याम? सस्पेन्स लेखिदिने। एकपट्टिको मिलाऊ अर्कोपट्टि सस्पेन्स, सक्यो। यदि आफ्टर प्रिपरेसन भन्यो भने, तर एक्जाममा मोस्टली आफ्टर आउँदैन। र यही क्वेसनलाई, अब यही क्वेसनलाई मैले बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्समा क्वेसन आएको भए कसरी गर्थेँ? यो आफ्टरको सल्युसन गरेँ मैले, त्यही क्वेसनलाई मैले आफ्टरको सल्युसन गरेँ होइन। तर बिफोर भनिदियो भने चाहिँ अलिकति के गाह्रो छ भने यो क्वेसनलाई हेर पहिले, तिमीले स्यालेरीमा कहाँ मिलायो? डेबिटमा मिलायो कि क्रेडिटमा? स्यालेरीको त डेबिटमा मिलायो नि होइन। अब तिमीले के बनाएको छैनौ? ट्रायल बनाएको छैनौ, सस्पेन्स लेख्न मिलेन भनेको मैले डेबिटमा मात्रै मिलाउनु पर्यो, त्यही भएर हेडिङ लेखिदिने on the debit side of के को? स्यालेरी। स्यालेरीको मलाई डेबिट साइडमा गएर लेख्नु छ, 5000 लेख्नु पर्ने ठाउँमा 500 मात्रै लेखाएको थिएँ, मलाई अब बढाउनु छ, बढाउनु पर्ने भएको भएर on the debit side of salary एकाउन्टको के लेखेको? यो रङ साइड पोस्टिङ हो कि ओभर कास्टिङ? जस्तै अमाउन्टमा कम गर्यो भने ओभर र अन्डर कास्टिङ र पोस्टिङ भन्छौँ है। जर्नलमा गल्ती गर्यो भने, सब्सिडरी बुकमा गल्ती गर्यो भने चाहिँ कास्टिङ भन्ने, बुझ्यौ? जर्नलमा गल्ती गर्दा चाहिँ कास्टिङ भन्ने, बढी गर्यो भने ओभर कास्टिङ भन्ने, अनि कम गर्यो भने अन्डर कास्टिङ भन्ने, लेजरमा गल्ती गर्यो भने चाहिँ पोस्टिङ भन्ने, कास्टिङ र पोस्टिङ, यो कुरा बुझ्यौ? अब गल्ती जर्नलमा गरेँ मैले हो, जर्नलमा गल्ती गरेँ मानौ, मैले यहाँ लेजरसम्म पुगेकै छैन, मैले यहाँ गल्ती गरेँ, अनि त्यसको पनि मैले कम गरेँ कि बढी गरेँ? कम गरेँ, अन्डर कास्टिङ गरेँ हो। अनि डेबिट साइडमा लेजरको डेबिट साइडमा 2 हुन्छ कि बाई? डेबिट साइडमा 2 हुन्छ नि हो। अब मैले जर्नलमा गल्ती गरेँ, अब यहाँनिर लाने बेलामा चाहिँ म स्यालेरीको लाने बेलामा चाहिँ के गर्छु भन्दा डेबिट साइडपट्टि लान्छु। हेर न, मैले स्यालेरी कहाँ लेखेर रेकर्ड गरेको छु? डेबिटमा रेकर्ड गरेको छु होइन। त्यही भएर on the debit side of salary account 2 हुन्छ मेरो, 2 डेबिटमा 2 अन्डर कास्टिङ गरेँ कि ओभर कास्टिङ गरेँ? अन्डर गरेँ। 5000 लानुपर्नेमा 500 लगेँ, त्यही भएर यहाँ अन्डर कास्टिङ अफ अमाउन्ट कतिले? 4500। यसरी लेख्नु पर्यो। गाह्रो छ, वान साइड अलिक गाह्रो छ बुझ्नको लागि, एक दुईवटा क्वेसन गरेर अलिक बल्ल युज टु हुन्छ। तिमीलाई नेचरहरू पनि थाहा हुनुपर्छ। जस्तै पर्चेसमा अन्डर कास्टिङ गऱ्यो भने डेबिट नेचर हुन्छ, डेबिटपट्टि नै लेख्नु पऱ्यो, on the debit side of purchase account लेख्नु पऱ्यो। सेल्समा कम लगेको भए सेल्सको नेचर त क्रेडिट हुन्छ नि, क्रेडिट साइडमा बनाउनु पऱ्यो नि त, त्यही भएर on the credit side of sales account लेख्नुपर्छ। क्रेडिट साइड भएपछि यहाँ बाई लेख्नुपर्छ, बुझ्यो? त्यही भएर कुन क्वेसनमा अन्डर कास्टिङ भनेको छ, कुन नेचरवाला कुनलाई, जस्तै सम्पत्तिलाई अन्डर कास्टिङ भन्यो भने डेबिट नेचर हो, डेबिटपट्टि लेख्नु पऱ्यो होइन। अब इन्कममा कमिसन रिसिभ भन्ने इन्कममा चाहिँ अन्डर कास्टिङ गर्यो, त्यो त इन्कम भयो नि, इन्कम भन्दा क्रेडिट नेचर हुन्छ, त्यही भएर on the credit side of commission receive अनि के लेख्नु पऱ्यो? By under casting of amount. होइन म्याम, मैले लेजरमा गल्ती गरेको पत्ता लगाएँ भन्यो भने चाहिँ अन्डर पोस्टिङ अफ अमाउन्ट लेख्नु पऱ्यो है। यो कुराहरू बुझ्ने। अर्को यसमा सानो नोट बन्ने भने के हो भने अन्डर कास्टिङ भन्यो भने चाहिँ, अन्डर कास्टिङ अथवा पोस्टिङ भन्यो भने चाहिँ तिम्रो सेम साइड लेख्नु पऱ्यो।
उसको नेचरको साइड जे हो, स्यालेरीको खर्चको नेचर हो, डेबिटकै साइडमा लेख्ने। अन्डर कास्टिङ भन्यो भने उसकै नेचरमा साइडमा लेख्ने है, सेम साइडमा लेख। अनि ओभर कास्टिङ भन्यो भने अपोजिट साइडमा लेख, किनभने उसको साइडमा त बढी भइसक्यो, त्यो काट्नको लागि अपोजिट साइड लेख्नु पर्यो। अनि रङ साइड पोस्टिङ भन्यो भने चाहिँ, रङ साइड कास्टिङ पोस्टिङ भन्यो भने चाहिँ त्यसकोमा चाहिँ उसको नेचर अफ साइडमा जाउँ पहिला। उसको नेचर के हो? स्यालेरी भन्यो भने डेबिट साइडमै जाउँ होइन, स्यालेरीको डेबिट साइडमै जाउँ। सेल्स बुकको भन्यो भने उसको नेचर क्रेडिट हो, क्रेडिट साइडमै जाउँ, तर नेचरको side, nature side of account, nature side of account with double amount, तर अमाउन्ट चाहिँ डबल हुनुपर्छ। यो कसरी हुन्छ मैले यसमा बुझाउँछु है, यो कुरा बुझ्ने, यो कसरी आएको अहिले बुझाउँछु। यो चाहिँ तिम्रो लागि यो च्याप्टरको लागि चाहिने नोट हो, त्यो पनि वान साइडको लागि चाहिने नोट हो है। टु साइडको लागि मैले नोट लेखाएको छु, correct entry by wrong entry लेखा भयो तिम्रो सानो कपीमा होइन, त्यही लेखेर छोडेको छु मैले, त्यसैको मुनि यो लेख्यो। Correct entry by wrong entry चाहिँ टु साइडको लागि भयो, वान साइडको लागि चाहिँ यो नोट बुझ्नु पऱ्यो। अन्डर कास्टिङ भन्यो भने सेम साइडमा गएर बसिदिनु पऱ्यो, ओभर कास्टिङ भन्यो भने उसको नेचर के छ त्यसको अपोजिट साइडमा रेकर्डिङ गर्नु पऱ्यो। रङ साइड कास्टिङ भन्यो भने चाहिँ उसको नेचर डेबिट छ, उसले झुक्किएर क्रेडिटबाट गरेर रेकर्डिङ गर्दै। अब त्यसलाई मिलाउनको लागि तिमी डेबिटमा आउन पनि पऱ्यो। जस्तै मानौ यो स्यालेरीको है, यो स्यालेरीको रेकर्डिङ गर्ने बेलामा मैले salary paid rupees 5,000 भने होइन, स्यालेरीको नेचर के हुन्छ? स्यालेरीको नेचर के हुन्छ? डेबिट नेचर हुन्छ नि, डेबिटपट्टि टु क्यास भनेर लेख्नु पर्थ्यो होइन र, 5,000 5,000 यसरी लेख्नु पर्थ्यो होइन र। तर उसले गल्तीले के लेख्यो? बाई क्यास भनेर 5,000 यहाँ लेख्यो कि। अब एउटा यो काट्नु पनि पर्यो, अर्को लेख्नु पनि पर्यो, त्यही भएर यहाँ डबल एमाउन्ट लेख्नु पर्यो क्या। अब हेर त, यहाँ तिमीले डबल एमाउन्ट 10,000 लेखिदियौ भने ब्यालेन्स सिडीमा 5 आउँछ कि आउँदैन? बुझ्यौ? अब 5,000 रेकर्डिङमा आयो कि आएन? मैले 10,000 किन लेखेँ? क्रेडिटमा भएकोलाई काट्नु पऱ्यो नि एउटा, यसले काट्थ्यो नि त एउटालाई, अनि अर्को 5 बसेको बसेन, अनि ब्यालेन्स सिडीमा 5 आयो कि आएन? बुझ्यौ? त्यही भएर रङ साइड पोस्टिङ भयो भने चाहिँ जहिले पनि डबल अमाउन्ट लेख्नै पर्छ, एउटा चाहिँ अर्को साइडको काट्नलाई, अर्को चाहिँ आफ्नो साइडमा हुनलाई, जहिले पनि डबल अमाउन्ट हुनुपर्छ। यो क्वेसन आउँदै एकछिन बुझाउँला हामी है त। ओके, अहिले हेर त एकचोटि बिक्यू एकैचोटि क्वेसनतिर गयो, भित्रका सल्युसनहरू तिमीहरू हेर, केही हेर्नुपर्ने जरुरी छैन, मैले यो पढाएको पछाडिको क्वेसन गर्न जाने भने पुग्छ है। अब म सिधै गएँ म्याम, एकचोटि बिक्यू वानतिर गएर हेर, एउटा क्वेसन दिएको छ, त्यसको बिफोर पनि बनाउने, त्यसको आफ्टर पनि बनाउने। सिधै जाऊ page number 269, page number 269, BQ 1 format भनौँ जर्नल एन्ट्रीको। हामी पढिरहेको छौँ च्याप्टरको नाम रेक्टिफिकेसन अफ एरर। त्यसमा मैले बनाउने पनि जर्नल नै हो, अझै पनि जर्नलले छोडाएको छैन तिमीहरूलाई, जर्नल एन्ट्रिज नै बनाउने हो। Debit and credit, this is your LF and debit. कसरी लेख्ने हेर्नु, सुन्ने मात्रै। BQ 1, date, particulars, LF, debit and credit. क्वेसनले हेडिङमा question दिएर अनि बिफोर आफ्टर बनाऊ भनेको छ। क्वेसनबाट पहिला सुरु, पर्चेज बुक वाज अन्डरकास्ट। पहिला मलाई नेचर भन त, पर्चेजको नेचर भन त, जहिले डेबिटमा हुन्छ कि होइन? पर्चेजको नेचर डेबिट भन्ने कुरा बुझ्यो, बुझ्यो होइन? अनि अन्डरकास्ट भन्यो भने सेम साइडमा जाउँ भनेको थिएँ मैले, डेबिट साइडमा जाने, ओभरकास्ट भन्यो भने क्रेडिट साइडमा जाने। अब यति बुझ्यो? पर्चेज भन्ने शब्द सुने मैले त्यो क्वेसनबाट, के अरे पर्चेज भन्यो भने डेबिटमा जानु पर्यो, अन्डरकास्ट भन्यो भने अनि ओभरकास्ट भन्यो भने क्रेडिटमा जानु पर्यो। किन? उसको नेचर के हो? डेबिट नेचर हो। बुझ्यौ? ओके, अब क्वेसनबाट त पर्चेज बुक वाज अन्डरकास्ट, कहाँ गल्ती पत्ता लगायो? जर्नलमै पत्ता लगाएछ है, अन्डरकास्ट बाई 1000। अनि अब यसलाई एररलाई रेक्टिफाई गर रे, एकमा चाहिँ after preparation of trial balance अनुसारले गर रे, बीमा चाहिँ before preparation of trial balance अनुसारले गर रे। ओके, now एमा after preparation of trial balance underline गर। अब यो भित्र एन्सर लेख्दाखेरि हामी एउटामा त मिलाउँछौँ, अर्कोमा सस्पेन्स लेख्छौँ, यति कुरा त बुझाएको छ नि होइन?
अब मलाई अहिले अन्डरकास्ट भनेको छ, पर्चेसको नेचर डेबिट हुन्छ, म कता जाने? डेबिटमा क्रेडिटमा जाने? म त डेबिटमा जान्छु, सेम साइड, यसको नेचर त डेबिट छ, अनि मलाई त अन्डरकास्ट भनेपछि कम छ, त्यसलाई बढाइदिनु छ भनेपछि त्यही साइडमा जानु पऱ्यो नि त, सेम साइड, त्यही नोट लेखाइदिएँ हामीले। That means purchase account debit लेख्ने भयो मैले, कतिले पुगेन भनेको थियो उसले? 1000ले पुगेन भने अमाउन्ट मैले डेबिटमा 1000 लेखेँ। क्रेडिटमा के लेख्ने, के लेख्ने थाहा छैन भनेर हामी के लेखिदिन्छौँ? आफ्टर भनेर सस्पेन्स अकाउन्ट लेखेर 1000 मिलाइदिन्छौँ। अनि न्यारेसन लेख्छौँ, क्वेसन जे छ डिटो सार, being purchase account under cast, under casting चाहिँ अन्डर कास्ट। अहिले मैले के गरेँ, यो अन्डर कास्ट त भएको थियो होइन, नाउ मैले मिलाएँ, लास्टमा जहिले पनि now rectified भनेर झुन्डाइदिने। जुनै क्वेसन गर्दाखेरि पनि न्यारेसन लेख्दा लास्टमा चाहिँ त्यस्तो भएको थियो, अहिले मैले मिलाएँ भने now rectified means मैले अहिले मिलाएँ, भर्खर मिलाएँ भन्नु। यो भयो आफ्टर प्रिपरेसन। अब यही क्वेसनलाई ma'am before preparation of trial balance गर्नु पऱ्यो भने, before preparation of trial balance बनाउनु पऱ्यो भने पर्चेसको नेचर डेबिट, डेबिट साइडपट्टि गएर on the debit side of, मलाई डेबिटमा मिलाउनु छ नि, हेर पर्चेस डेबिट आएको छैन होइन, त्यही भएर डेबिट लेख, on the debit side of purchase account. अब मैले यो लेजर मिलाउनु लाग्यो के, अघि चाहिँ जर्नल मिलाएँ, अब मैले लेजर मिलाउनु लाग्यो। पर्चेस एकाउन्टको डेबिट साइडमा गएर मैले नपुगेको भएर एन्ट्री गरिदिनु पऱ्यो। के भएको यो डेबिटमा के हुन्छ? लेजरको डेबिटपट्टि टू हुन्छ कि बाई हुन्छ? टू हुन्छ। यतापट्टि के हुन्छ? बाई हुन्छ। भनेपछि टू डेबिट लेखेपछि टू लेख्नु पऱ्यो, क्रेडिट लेख्यो भने बाई लेख्नु पऱ्यो। डेबिट भनेर टू लेखेँ, अन्डर कास्टिङ अफ अमाउन्ट लेखिदिने कि, अन्डर कास्टिङ अफ अमाउन्ट कतिले डेबिट भन्यो भने अमाउन्ट डेबिटमा मात्रै लेख, वान साइड भयो है, वान साइड एकपट्टि मात्रै मिलाउने हो कि, त्यही भएर एक साइडमा मात्रै लेख्ने। यहाँ डेबिट लेख्यो भने डेबिटमा अमाउन्ट लेख, यहाँ क्रेडिट लेख्यो भने क्रेडिटपट्टि अमाउन्ट लेख, सक्यो। To under casting of amount, बुझ्यौ? यही क्वेसन ओभर कास्टिङ भए के हुन्थ्यो? पर्चेस भनेर डेबिट नेचर हो, ओभर भयो, त्यसलाई घटाउनलाई मैले क्रेडिटमा जानु पऱ्यो, on the credit side of purchase account by over casting of amount, अनि क्रेडिट लेखाएर 1000 यता लेख्नु। कुरा बुझ्यौ? ओके, यो भयो बिक्यू वानको क्वेसन, ए र बी दुवै स्टाइलमा। नारेसन लेख्नु पर्दैन, तल छ, यतिकै लेखेर छोडिदिनु। आफ्टर पनि गरेँ म्याम मैले, बिफोर पनि गरेँ। नेक्स्ट क्वेसन पढ, BQ2, BQ2 next question पढ। BQ2 ma'am question छ, goods sold to Madan, goods sold to Madan, त्यो वाजमा अन्डरलाइन गर त, वाजमा अन्डरलाइन गर त। वाज भनेको के हो? एक्जिलरी भर्ब हो। एक्जिलरी भर्ब भन्दा अगाडि जहिले करेक्ट एन्ट्री हुन्छ, पछाडि जहिले पनि रङ एन्ट्री हुन्छ। कुरा बुझ्छ? यो कुरा याद गर्ने है। एक्जिलरी भर्ब भन्दा वाज, एम, वेयर के के त्यहाँ लेखा हुन्छ, त्यसको अगाडिको करेक्ट एन्ट्री हुन्छ, त्यसको पछाडिको चाहिँ रङ एन्ट्री हुन्छ। Goods sold to Madan is your correct entry होइन? गुड्स सोल्ड टु मदनमा रेकर्ड गर्नुपर्ने ठाउँमा correctly recorded in sales book. Sales बुकमा केही गलत गरेन अरे, सेल्स बुकमा केही गलत गरेन अरे, but wrongly credited to Madan. मलाई पहिला भन, गुड्स सोल्ड टु मदनको जर्नल के हुन्छ? नर्मली जर्नल के हुन्छ? Goods sold to Madan, Madan is the receiver, receiver should be debit, Madan account debit to sales हो कि होइन? यसमा गल्ती गरेन रे, ठिक छ, यो सही ठाउँमै लगेर राखिदियो। मदनलाई चाहिँ डेबिटमा लेख्नु पर्ने, उसले के गर्यो? रङली क्रेडिटेड गर्दैछ कि, रङ साइड पोस्टिङ भयो कि भएन? अघि मैले लेखाएको नोटमा 3 नम्बरको पोइन्टमा थियो रङ साइड पोस्टिङ, त्यहाँ डबल अमाउन्टले जान्छ भनेर मैले डबल अमाउन्टले कसरी जान्छ यहाँ हेर। पहिला सुरु मलाई गर्नु छ ए नम्बरमा after preparation of trial balance भनेर रेकर्डिङ गर्नु छ। मलाई सेल्समा केही पनि रेकर्डिङ गर्नु छैन, मदन एकाउन्टको चाहिँ डेबिट नेचर रहेछ हो, नेचर बुझ्यौ? ओके, अनि मैले अघि लेखाएको थिएँ नेचरकै साइडमा जाउँ भनेर लेखाएको छु हो, रङ साइड पोस्टिङमा नेचरकै साइडमा जाउँ, मदनको साइड डेबिट नेचर हो, त्यही भएर म डेबिटमै गएँ मदनलाई लेखेर मदन एकाउन्ट डेबिट गरेँ मैले, मदन डेबिटमा हुनु पर्थ्यो, तर उसले झुकेर क्रेडिटमा लगेर राखेछ, त्यो क्रेडिटको अमाउन्ट काट्नु पऱ्यो परेन हो? एउटा अमाउन्ट क्रेडिटको काट्नु पऱ्यो, कति अमाउन्ट गयो? 10,000को। एउटा अमाउन्ट क्रेडिटलाई काट्नलाई अर्को अमाउन्ट डेबिटमा रेकर्ड गर्नलाई भनेपछि हामीले डेबिट साइडमा कति लेख्नु पऱ्यो? 20,000 लेख्नु पऱ्यो। अनि अर्कोमा के लेख्ने म्याम थाहा छैन, सस्पेन्स लेख्ने।
के भएको has been goods sold to Madan but wrongly credited गरे। मदनलाई सेल गरेपछि मदन डेबिटमा हुनु पर्थ्यो, तर मैले रङली क्रेडिटेड गरेको थियो टु his account, उसको अकाउन्टलाई मैले क्रेडिट गरेको थिएँ। नाउ मैले के गरेँ अहिले? रेक्टिफाइड। मैले डेबिटमा ल्याएँ, एउटा डेबिटमा ल्याएँ, अघि लेखेको क्रेडिटलाई पनि काटेँ। बुझ्यौ कुरा? भएको के अरे यो मदन एकाउन्ट बनाएको थियो, मदन मध्ये टु सेल्स भनेर रेकर्डिङ हुनु पर्थ्यो 10,000ले, मैले गल्तीले टु बाई सेल्स लेखेर 10,000 लेखिदिएँ यहाँ, होइन? यहाँ हुनु पर्थ्यो यो 10, तर यो 10 भयो, एउटा 10 काट्नु पर्यो, एउटा 10 लेख्नु पर्यो, त्यही भएर यहाँ के हुन्छ? 20,000 हुन्छ। बुझ्यौ? ओके, अब यो भयो आफ्टर। यही क्वेसनलाई बिफोर भनेको के हुन्थ्यो म्याम भन्दा, before preparation of trial balance भनेको भए, before preparation of trial balance भनेको भए मदनको कुन साइड गएर लेखेँ मैले? डेबिट साइडमा गएर लेखेँ, होइन? मदनको नेचर डेबिट छ, रिसिभर हो, डेबिटमा हुनु पर्थ्यो। रङ साइड पोस्टिङ भयो भने उसको नेचरको साइडमा जाऊ, डेबिट साइडमा जाऊ, on the debit side of Madan account, underline गर्ने अलवेज, यो लाइन अन्डरलाइन गर्ने, अनि डेबिट साइडपट्टि जहिले पनि टु हुन्छ। अब यो के भएको? ओभरकास्टिङ अन्डरकास्टिङ हो? होइन, यो के हो? रङ साइड पोस्टिङ हो। To wrong side posting of amount. मैले रङ साइड पोस्टिङ गरेको थिएँ त्यो अमाउन्टलाई, अनि डबल अमाउन्टले डेबिट साइड क्रेडिट छ, यहाँ डेबिट छ, डेबिटपट्टि डबल अमाउन्ट लेखेँ, सक्यो। यहाँ चाहिँ दुवैपट्टि लेखाएको थिएँ मैले, सस्पेन्स लेखा भएर यो आफ्टरमा चाहिँ, बिफोरमा चाहिँ हामीले वान साइडको मात्रै रेकर्डिङ गर्ने भएको भएर जुन साइड यहाँ हेडिङमा लेखाएको छ त्यही साइडमा गएर अमाउन्ट लेखिदिएँ, तर डबल अमाउन्ट। अब बुझ्यो डबल अमाउन्ट भनेको के हो भनेर है? एउटा चाहिँ क्रेडिटमा गएकोलाई काट्ने र एउटा चाहिँ डेबिटमा जानलाई, दुईवटा गर्दा हाम्रो टोटल टु साइड एन्ट्री हुन्छ। यो भयो मैले एउटा कुनै वान साइड एररको बिफोर र आफ्टर दुवै गराइदिएँ, BQ1 र BQ2। Now BQ 3, 4, 5, 6 तिमीहरूले गर्छौ, नआएको मलाई क्वेसन सोध्छौ, यो क्वेसन सोधी सोधी नै सक्छौ। जसले पुरा, जस्तै विष्णु पुरा गर्यो भने त्यो म पुरा हालिदिन्छु त्यही ग्रुपमै, अनि हेरेर मिलाएर त्यो ग्रुप ग्रुपमै सकाउने है। भोलि आएर मलाई SQ1 compulsory गर्नु नै पर्छ। अहिले मैले एकैचोटि गरिदिएँ BQ7, एकैचोटि हेर BQ7, BQ7 को अहिले यहीँ रिसेन्टली हेर, त्यो चाहिँ टु साइड एन्ट्री छ के, BQ7 को टु साइड एन्ट्री छ हेर त। फेरि मैले बनाएँ लेजर क्वेसन पढ त। Salary of rupees 15,000 paid to Mister Basu was भन्दा अगाडि करेक्ट इन्ट्री वाज अन्डरलाइन गर, त्यो भन्दा अगाडि करेक्ट इन्ट्री हुन्छ जहिले पनि, अनि वाज भन्दा पछाडि wrongly debited to his personal account अरे हो। अब यसको त वर्किङ नोट गर्नु पर्यो म्याम। करेक्ट इन्ट्री के अरे? Salary paid to Mister Basu, जसुकैलाई दियो, स्यालेरी भनेको खर्च हो, खर्च एकाउन्ट जसलाई तिरे पनि हामी खर्च नै डेबिट लेख्छौँ। Salary account debit to cash लेख्छौँ, salary account debit to cash लेख्छौँ। कुरा बुझ्छ? Salary account debit to cash, correct entry माथि, रङ इन्ट्री उसले गल्ती के गरे? Wrongly debited to his account रे। मिस्टर बासुले पैसा पायो, he is the receiver, receiver should be debit concept लगायो। मिस्टर बासु भनेको के हो? रिसिभर हो नि, पैसा पाएको छ नि त उसले, होइन? तर खर्चको केसमा हामीले पैसा पाए पनि जो मान्छेले त्यही मान्छेको नाम लेख्दैन थियौँ नि। स्यालेरी पेड टु राम भनेर आएको थियो लास्ट टाइम क्वेसनमा, Ram account debit to cash लेख्ने धेरै थिए, तर हामीले के लेख्दैनौँ? राम मान्छे नाम लेख्दैनौँ। खर्च गऱ्यो भने खर्चै लेख्छौँ, salary account debit to cash, Ram भन्ने मान्छे नै आउँदैन। तर यसले पनि एकाउन्टेन्टले गल्ती गरेर के गर्यो? स्यालेरी पेड टु क्यास लेख्नु पर्थ्यो उसले, salary account debit to cash, तर बासुलाई दिएको भएर उसले पैसा पायो, he is the receiver, receiver should be डेबिटको concept लगाएर यो वाला एन्ट्री गरिदियो कि पाइयो नि होइन? उसले सोधेको त के कुरा हो? तर यो त होइन नि, मान्छेको नाम हामी मान्छेको नाम लेख्दैनौँ नि, हामी खर्चैको नाम लेख्छौँ नि, जसकै नाम आओस् हो। करेक्ट इन्ट्री यो हुनुपर्थ्यो, उसले नि गल्ती सब झुक्कियो कि ऊ पनि त्यसरी नै यो गर्यो। अब यो correct entry by wrong entry मैले के गरेँ? फर्मुलामा हालिदिएँ। अब यसले के हुन्छ? स्यालेरी टु क्यास, उल्टो बनाउँदा यो क्यास डेबिटमा जान्छ, to Mister Basu, cash cash काट्यो, बाँकी रह्यो के? Salary to mister Basu. अब यो एन्सर यहाँ लेख्ने हो। यो नम्बरमा लेख्नु पऱ्यो तिमीले salary account debit to Mister Basu. Amount कति छ? 15,000 हो।
क्वेसन के हो? Being salary paid to Mister Basu, but मैले के गरेँ? Wrongly debited to his personal account. उसको पर्सनल डेबिट बासुमा गएर डेबिट गरिदिएँ। अहिले मैले के गरेँ? Now rectified. जहिले पनि लास्टमा now rectified झुन्डाइदिनु। कुरा बुझ्छ? अब हेर है, मिस्टर बासु अघि डेबिटमा आएको थियो, काटेँ काटेन? क्रेडिटमा, यो डेबिटमा आएकोलाई काट्नलाई क्रेडिटमा लगेँ, लगेँ लगेन? अनि स्यालेरी रेकर्डिङ भएको थिएन, अहिले लगेँ लगेन? स्यालेरी डेबिटमा आयो क्या स्यालेरी? बुझ्यौ? आफै मिलाइदिन्छ कि करेक्ट एन्ट्री बाई रङ एन्ट्री गर्दाखेरि चाहिँ तिमीले धेरै सोच्नै पर्दैन। टु साइड एन्ट्री चाहिँ सकिन्छ, वान साइड चाहिँ सोच्नु पऱ्यो नेचर कुन हो भनेर। अनि ओभरकास्टिङ भयो भने उल्टो नेचरतिर जानु पऱ्यो, अन्डरकास्टिङ भयो भने सेम नेचरतिर जानु पऱ्यो, रङ साइड भएपछि नेचर चाहिँ सेमै जानु पऱ्यो, तर डबल अमाउन्टै जानु पऱ्यो। बुझ्यो अब कुरा? हो, अब मैले भित्रको हेरिनँ, यो बिक्यू 3 4 5 के छ हेरिनँ, तिमीले त्यसको साइडहरू पत्ता लगाउने कोसिस गर्नु पऱ्यो, नेचर बुझ्नु पऱ्यो। पर्चेस भन्यो भने जहिले पनि के हुन्छ? डेबिट नेचर हुन्छ। सेल्स भन्यो भने जहिले पनि के हुन्छ? क्रेडिट नेचर हुन्छ। खर्चहरू भन्यो भने जहिले पनि डेबिट नेचर हुन्छ। सम्पत्तिहरू किन्यो भने जहिले पनि डेबिट नेचर हुन्छ। अनि लाइबिलिटिजहरू पनि जहिले क्रेडिट नेचर हुन्छ। लाइबिलिटिज भनेको लोन लिने कामहरू गर्दाखेरि त्यो क्रेडिट नेचर हुन्छ। त्यतितिर धेरै जाँदैन। धेरै जाने भनेको पर्चेस सेलमा नै ओभरकास्टिङ अन्डरकास्टिङ भन्ने क्वेसन है। अनि अर्को चाहिँ पर्चेस रिटर्न बुक चाहिँ पर्चेस डेबिट हुन्छ भने रिटर्न बुक क्रेडिट हुन्छ। Sales return book sales credit हुन्छ भने सेल्स रिटर्न बुक डेबिट हुन्छ। यति कुरा बुझ्यो भने पुग्यो। अनि क्यास बुक जहिले डेबिट हुन्छ। यति कुरा बुझ्यो भने हामी यो नेचर छुट्याउन सक्छौँ है त। ल ओके, घरमा गएर सबै होमवर्क गरेर आऊ। मलाई बिक्यू 8सम्म होमवर्क चाहिन्छ। ग्रुपमै सल्भ गर्छौँ हामी, ग्रुपमै क्वेसन सोधेर यसलाई सकाइदिउँ। तिमीहरूले सोध, म क्वेसन लेखेर पठाइदिन्छु अथवा बोलेर पठाउँछु है। ल ओके, thank you.